प्रेम बस्ती नाम जस्तै यो गाउँ साँच्चै नै प्रेम र सद्भावले भरिएको थियो। हरियाली डाँडाकाँडा र कलकल बग्ने खोला नालाले यस गाउँलाई स्वर्गको टुक्रा जस्तै बनाएको थियो। यहाँका मान्छेहरू सरल, मेहनती र एकअर्कालाई सहयोग गर्ने भावनाका थिए। यही गाउँमा दुईजना अभिन्न मित्र बस्थे, भरिया र पनित। उनीहरूको मित्रता यति गहिरो थियो कि गाउँलेले उनीहरूलाई राम र लक्ष्मणको जोडी जस्तै मान्थे। भरिया उसको नामले नै उसको शारीरिक क्षमता र पेसालाई दर्शाउँथ्यो। ऊ बलियो शरीर र फराकिलो छाती भएको एक कर्मठ व्यक्ति थियो। भारी भारी बोराहरू र सामानहरूलाई टाढा टाढासम्म पुर्याउनु उसको दैनिकी थियो। उसको बल मात्र होइन, उसको हँसिलो स्वभाव र मिठो बोली पनि गाउँभरि प्रिय थियो। जतिसुकै थकित भए पनि उसको मुखमा सधैँ मुस्कान रहन्थ्यो। उसको ठट्टा गर्ने बानीले सबैलाई हँसाउँथ्यो। अर्कोतर्फ पनित शारीरिक रूपमा त्यति बलियो नभए पनि ऊ ज्ञान र बुद्धिले भरिपूर्ण थियो। ऊ शान्त, गम्भीर र विचारशील स्वभावको थियो। पढ्न र नयाँ कुराहरू सिक्नमा उसको विशेष रुचि थियो। गाउँमा कुनै समस्या आइपर्दा वा कसैलाई सल्लाह चाहिएमा पनितलाई नै सम्झिन्थे। ऊ आफ्नो काममा लगनशील थियो र सधैँ अरूको मद्दतको लागि तयार रहन्थ्यो। उसको निष्पक्ष विचार र सही निर्णय लिने क्षमताले उसलाई सबैको प्रिय बनाएको थियो। प्रेम बस्तीका धेरैजसो युवाहरूले समयमै विवाह गरेर आफ्ना घरबार चलाइरहेका थिए। धेरैका त छोराछोरी पनि स्कुल जाने उमेरका भइसकेका थिए। तर भरिया र पनितलाई भने विवाहको विषयमा कहिले गम्भीर सोच आएन। जब गाउँका बुढापाकाहरू र आफन्तहरूले उनीहरूलाई विवाहको लागि आग्रह गर्थे, भरिया आफ्नो विशिष्ट शैलीमा हाँस्दै भन्थ्यो।
हामी त बिहे नगरी नगरी बसिरह हो नि। जब हाम्रो मन जस्तो सुन्दर र विचार मिल्ने जीवनसाथी भेटिन्छ तब ढोल बजाएरै बिहे गरौँला।
पनित पनि भरियाको कुरामा समर्थन जनाउँदै भन्थ्यो।
हजुर, भरियाले भनेको ठिक हो। हतारमा गरेको बिहेले जिन्दगीभर पस्ताउनु पर्छ भन्ने सुनेको छु। हामीलाई सही समय र सही मान्छेको पर्खाइ नै छ।
यसरी वर्ष बित्दै गए। प्रेम बस्तीमा धेरै नयाँ जोडीहरू बने, नयाँ पुस्ता हुर्कियो, तर भरिया र पनितको जीवनशैलीमा कुनै परिवर्तन आएन। उनीहरू दुवै आफ्नो काममा व्यस्त थिए। बिहान सबेरै उठेर आआफ्नो काममा लाग्थे, दिउँसोभरि परिश्रम गर्थे र साँझमा गाउँको चौतारीमा बसेर साथीभाइहरूसँग गफ गर्थे। फुर्सदको समयमा उनीहरू गाउँ वरिपरिका सुन्दर ठाउँहरूमा घुम्न निस्किन्थे, खोलामा पौडी खेल्थे र वनभोज पनि गर्थे। उनीहरूलाई एक्लोपनको अनुभूति कहिले भएन, किनकि उनीहरूको मित्रता यति बलियो थियो कि एकअर्काको साथ उनीहरूका लागि पर्याप्त थियो। एक वर्ष प्रेम बस्तीमा भव्य वार्षिक मेलाको आयोजना भयो। यो मेला प्रेम बस्तीको पहिचान थियो र यसलाई मनाउन टाढा टाढाबाट मान्छेहरू आउँथे। विभिन्न प्रकारका हस्तकलाका सामानहरू, स्थानीय उत्पादनहरू, स्वादिष्ट खानाका परिकारहरू र मनोरञ्जनका कार्यक्रमहरूले मेलालाई जीवन्त बनाउँथे। भरिया र पनित पनि अरू गाउँलेहरूसँगै उत्साहित भएर मेला घुम्न गएका थिए। मेलामा मान्छेहरूको ठूलो भिड लागेको थियो। भरिया र पनित हाँस्दै रमाइलो गर्दै विभिन्न स्टलहरू घुमिरहेका थिए। अचानक भरियाको नजर एउटा मिठाईको स्टलमा गयो। त्यहाँ एउटी युवती बसेर खुसी साथ ग्राहकहरूलाई मिठाई बेचिरहेकी थिइन्। उनको अनुहार शान्त र तेजिलो थियो र उनको आँखामा गहिरो करुणा झल्किरहेको थियो। उनको मिठो मुस्कानले भरियाको मनमा तुरुन्तै एउटा विशेष भावना जगायो। उसले पनितलाई कुइनोले कोट्याउँदै फुसफुसायो।
ओ पनित, त्यो रातो साडी लगाएको केटीलाई एकचोटि हेर त, कति सुन्दर है।
पनितले भरियाले देखाएको दिशामा हेऱ्यो।
युवती साँच्चै नै आकर्षक थिइन्। पनितले मुसुक्क हाँस्दै भन्यो।
अरे वाह भरिया, आजसम्म कुनै पनि युवतीलाई आँखा उठाएर नहेर्ने तिमीलाई पनि पहिलो नजरमै प्रेममै पऱ्यो कि क्या हो?
भरिया लाजले रातो हुँदै भन्यो।
के गर्ने यार, पहिलो पटक देखेको मान्छे पनि यति मन पर्यो कि मन नै थाम्न गाह्रो भयो क्या।
उसले गहिरो सास फेर्दै पनितलाई भन्यो।
म जान्छु र उनीसँग परिचय पनि गर्छु।
भरिया हिम्मत जुटाएर युवतीको स्टल नजिक गयो र विनम्रतापूर्वक सोध्यो।
नमस्ते दिदी, हजुरको शुभ नाम?
युवतीले मधुर आवाजमा जवाब दिइन्, मेरो नाम रमिला हो। भरियाले आफ्नो परिचय दियो र रमिला कहाँबाट आउनु भएको हो भनेर सोध्यो। रमिलाले बताइन् कि उनी छेउकै सुन्दर गाउँ शान्तिपुरबाट मेला हेर्न आएकी हुन्। भरिया र रमिलाले धेरै बेर कुराकानी गरे। उनीहरूले एकअर्काको रुचि, विचार र स्वभावका बारेमा थाहा पाए। भरियालाई रमिलाको सरल व्यक्तित्व, मिठो बोली र दयालु हृदयले गहिरो प्रभाव पार्यो। रमिलालाई पनि भरियाको हँसिलो स्वभाव, मिलनसार व्यवहार र इमान्दारिता मन पर्यो। उता भरिया रमिलासँग बातचित गरिरहेको बेला पनित मेलाको अर्कै भागमा घुमिरहेको थियो। उसको नजर एउटा सानो समूहमा पर्यो। त्यहाँ एउटी साधारण तर तेजस्वी केटी बसेर गरिब र असहाय मान्छेहरूलाई आफ्नै हातले बनाएको खानेकुरा बाँडिरहेकी थिइन्। उनको अनुहारमा निस्वार्थ सेवाको भाव झल्किरहेको थियो र उनको आँखामा गहिरो सहानुभूति थियो। पनितलाई उनको यो निस्वार्थ सेवा भावले गहिरो रूपमा छोयो। उसले बिस्तारै केटीको नजिक गएर नम्रतापूर्वक सोध्यो।
बहिनी, तिम्रो नाम के हो?
केटीले मुस्कुराउँदै जवाफ दिइन्, मेरो नाम सुनिता हो दाइ। पनितले सुनितासँग कुराकानी गर्न थाले। उसले थाहा पायो कि सुनिता यही प्रेम बस्ती गाउँकी हुन् र उनी आफ्नो गाउँका दुखी र असहाय मान्छेहरूको सेवामा सधैँ तत्पर रहन्छिन्। पनित सुनिताको त्याग र समर्पण देखेर अत्यन्तै प्रभावित भयो। सुनितालाई पनि पनितको शालीन व्यवहार, गहिरो ज्ञान र सहयोगी भावना मन पर्यो। त्यो दिन भरिया र पनित दुवैको जीवनमा एउटा महत्त्वपूर्ण मोड साबित भयो। उनीहरूले जीवनमा पहिलो पटक यस्तो व्यक्ति भेटेका थिए जसले उनीहरूको हृदयलाई गहिरो रूपमा स्पर्श गरेका थिए। मेला सकिएपछि भरिया र पनित आआफ्नो घर फर्किए, तर उनीहरूको मनमा रमिला र सुनिताको सम्झना ताजै थियो। भरियाले रमिलालाई फेरि भेट्नको लागि बारम्बार शान्तिपुर जान थाल्यो। उनीहरूले एकअर्कासँग धेरै समय बिताए र उनीहरूको सम्बन्ध अझै गाढा हुँदै गयो। उनीहरूले जीवनका धेरै कुराहरू साटासाट गरे र एकअर्काको विचारलाई सम्मान गर्न थाले। पनितले पनि प्रेम बस्तीमा सुनितालाई भेट्ने मौका खोज्यो। उनीहरू गाउँका विभिन्न सामाजिक कार्यहरूमा सँगै सहभागी हुन्थे र एकअर्काको भावनालाई बुझ्थे। केही समयपछि भरियाले आफ्नो परिवारलाई रमिलाको बारेमा बतायो र उसलाई आफ्नो जीवनसाथी बनाउन चाहेको कुरा राख्यो। भरियाको परिवारले रमिलाको बारेमा सुनेको थियो र उनीहरू पनि रमिलालाई भेट्न उत्सुक थिए। जब उनीहरूले रमिलालाई भेटे, उनीहरूको सरल स्वभाव र मिठो बोली देखेर धेरै खुसी भए र उनीहरूको विवाहको लागि सहमति जनाए। त्यसैगरी पनितले पनि सुनिताको बारेमा आफ्नो घरमा कुरा गर्यो। सुनिताको सादा जीवनशैली र अरूलाई मद्दत गर्ने भावना देखेर पनितको परिवार पनि धेरै खुसी भए र उनीहरूको विवाहको लागि राजी भए। प्रेम बस्तीभरि यो खबर छिट्टै फैलियो कि बिहे नगरी नगरी बस्ने भनेर चिनिने भरिया र पनितले एकैपटक विवाह गर्न लागेका छन्। गाउँलेहरू अचम्ममा परेका थिए, तर उनीहरू भरिया र पनितको निर्णयबाट धेरै खुसी थिए। उनीहरूले भने,
ढिलो आयो तर एकदम कडा आयो।
एक शुभ दिन र शुभ साइतमा भरिया र रमिलाको धुमधामसँग विवाह सम्पन्न भयो।
प्रेम बस्तीमा खुसियाली छायो। भरिया आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्न पाउँदा अत्यन्त खुसी थियो। उसले कहिले सोचेको थिएन कि उसले यति सुन्दर र मनमिल्ने जीवनसाथी पाउनेछ। त्यसको केही समयपछि पनित र सुन्ताको पनि विवाह भयो। उनीहरूको विवाह सरल तर प्रेम र आत्मीयताले भरिपूर्ण थियो। विवाहपछि भरिया र पनित आफ्नो नयाँ जीवनमा खुसी साथ रमाउन थाले। भरियाले रमिलाको साथ पाएर आफ्नो काममा अझ बढी उत्साह देखाउन थाल्यो भने पनितले सुन्ताको सेवा भावबाट प्रेरित भएर गाउँका असहाय मान्छेहरूको सेवामा अझ सक्रिय भयो। उनीहरू दुवैले महसुस गरे कि जीवनमा सही समयमा सही मान्छे भेटाएपछि विवाह गर्दा जीवन साँच्चै नै सुन्दर र सार्थक बन्छ। उनीहरूले बिहे नगरी नगरी बस्ने भनेर धेरै वर्ष बिताए पनि अन्त्यमा आफ्नो जीवनको लागि सही जीवनसाथी भेटाएका थिए र उनीहरूको प्रेममय जीवन प्रेम बस्तीका लागि एउटा उदाहरण बन्यो। यो लोककथा प्रेम बस्तीमा आज पनि सुनाइन्छ। यसले मान्छेहरूलाई धैर्य राख्न, सही समयको प्रतीक्षा गर्न र हतारमा निर्णय नगर्न सिकाउँछ। यसले यो पनि सिकाउँछ कि जब प्रेम साँचो हुन्छ र भावना गहिरो हुन्छ, तब विवाह आफै सुन्दर र सफल हुन्छ। भरिया र पनितको कथा प्रेम बस्तीको माटोमा सधैँ जीवित रहनेछ।